कोही पनि मान्छेलाई हृदयघात हुन सक्छ है। यो जस्तै कोही मान्छे चुरोट खाने छ भने उसलाई पनि हृदयघात हुन सक्छ, उमेर बढ्दै जाने क्रममा पनि हृदयघात हुन सक्ने हुनाले हृदयघात हुन सक्ने सम्भावना जिरो कसैको पनि हुँदैन। जोसुकै तपाईँ र हामी यहाँ कुरा गरिरहेछौँ, हामी मध्येलाई पनि कसैलाई कोरोना डिजिज लागेको हुनसक्छ अथवा लाग्न सक्छ। र एकचोटि हृदयघात भएको मान्छेलाई अर्कोचोटि हृदयघात हुन सक्ने सम्भावना हृदयघात नभएको मान्छेको तुलनामा बेसी हुन्छ। त्यसैले हृदयघात कसैलाई हुँदै हुँदैन भन्न सकिँदैन। हामीले भन्न सक्ने भनेको चाहिँ नि कसलाई हृदयघातको सम्भावना कम छ, कसलाई हृदयघातको सम्भावना बेसी छ भन्ने कुरामा यदि कोही मान्छेलाई हृदयघात भइसकेको छ भने त्यस्ता मान्छेलाई अर्को हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। यो चाहिँ मैले अघि पनि भने हृदयघातको किसिम फरक फरक हुन्छ होइन। जस्तै एसटी एलिभेसन एमआईको रिकभरी तपाईँले एन्जियोप्लास्टी, प्राइमेरी एन्जियोप्लास्टी गर्नुभयो कि भएन, यो कतिमा रिकभर हुन्छ भन्ने कुराको एकदम भन्न गाह्रो छ, किनभने त्यो बिरामीले कस्तो परिस्थितिमा उपचार लियो त्यो आधारमा चाहिँ यसको रिकभरीको टाइम फरक फरक हुनसक्छ होइन। तर हामीले बुझ्नुपर्ने चाहिँ हृदयघात एकचोटि भइसकेपछि चाहिँ हामीले के गर्नु पर्छ त भन्दाखेरि विशेष गरेर हृदयघातले शरीरलाई कस्तो किसिमको ड्यामेज गर्छ, विशेष गरेर मुटुलाई कस्तो किसिमको ड्यामेज गरेछ, त्यो आधारमा उसको रिकभरी डिसाइड हुन्छ। त्यसैले के हो त भन्दाखेरि प्रत्येक व्यक्ति अनुसार फरक फरक हुने हुनाले यस्तो इन्टरभ्यूबाट चाहिँ अन्तर्वार्ताबाट चाहिँ हामीले कस्तो रिकभरी कहिले हुन्छ भन्ने कुरा भन्नलाई गाह्रो हुन्छ। हृदयघातको लक्षणै छाती दुख्ने हो होइन, तर हृदयघातको उपचार गरिसकेपछि छाती दुख्ने क्रम भइरहेछ भने हामीले बुझ्नु पर्यो कि त्यो बिरामीको मुटुको नसा चाहिँ बन्द छ भने त्यस्तो अवस्थामा हामीले चिकित्सकको सल्लाह अनुसार जाँच गर्नु पर्यो र त्यो अनुसार विशेष गरेर हामीले त्यस्तो कन्डिसनमा हामीले एन्जियोग्राम गर्छौँ र एन्जियोग्राम गरेर हेरेर मुटुको ब्लकहरू कहाँ कहाँ छ, मुटुको नसाको ब्लकहरू कहाँ कहाँ छ, सोही अनुसारको उपचार हामीले बिरामीलाई सल्लाह दिन्छौँ के गर्नुपर्छ भनेर। अब हृदयघात भइसकेपछि मैले अघि पनि भनिरहेको छु भने हृदयघात भएको पहिलो लक्षण नै सडन कार्डियक डेथ हो। भन्नुको मतलब हृदयघात भयो भने त्यो मान्छे जुन ठाउँमा हृदयघात भएको छ त्यही ठाउँमा उसको मृत्यु हुनसक्छ। त्यो सङ्ख्या कति हो, लगभग 25% हुन्छ भन्ने हाम्रो विभिन्न हाम्रो नेपालमा त यस्तो अध्ययन छैन, तर संसारका अरू अरू ठाउँमा गरेको अध्ययनमा चाहिँ 25% हृदयघात, 20% बिरामीहरू चाहिँ हृदयघातको कारणले अन the spot death हुनसक्छ। भनेको त उसलाई जहाँ हृदयघात भएको छ त्यही नै उसको मृत्यु हुनसक्छ। अब त्यसपछि त्यसमध्ये विशेष गरेर हामीले अहिले कुरा गरेको एसटी एलिभेसन एमआई हो। त्यसपछि जो मान्छेहरू हस्पिटलमा पुग्छन् ती हस्पिटलमा पुगेपछि पनि उपचार पाउँदा पाउँदै पनि लगभग विभिन्न अध्ययनहरूले विभिन्न देखाएको छ र 7 देखि 12% मान्छेहरूको मृत्यु चाहिँ फेरि हस्पिटलमै हुन्छ होइन। र त्यति मध्येको बाँकी भएका बिरामीहरू चाहिँ के हुन्छ त उहाँहरू घर फर्किन पाउनुहुन्छ होइन। र उहाँको शरीरलाई त्यो उहाँको विशेष गरेर उहाँको मुटुलाई त्यो हृदयघातले कस्तो किसिमको असर पुर्यायो त्यसको अनुसार उहाँको रिकभरी चाहिँ डिसाइड हुन्छ। त्यसैले अलिकति यो कम्प्लेक्स कुरा हो हृदयघात भएको मान्छेहरूको जुन रिकभरीको पार्ट चाहिँ अलिकति कम्प्लेक्स छ। हृदयघात भएका मान्छेहरूको सबभन्दा जरुरी कुरा भनेको चिकित्सकको सल्लाह अनुसार दिएको औषधि नियमित रूपमा खानु पर्यो, पहिलो नम्बरमा, एक नम्बरमा है त। दोस्रो नम्बरमा चाहिँ उहाँले के गर्नु पर्यो त भन्दाखेरि यदि उहाँलाई उच्च रक्तचाप छ, मधुमेह छ, उच्च कोलेस्ट्रोल छ भने यी कुराहरू कन्ट्रोल गर्नु पर्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा भनेको उसले चुरोट खान्छ भने, चुरोट खैनी खान्छ भने त्यसलाई पूर्ण रूपमा बन्द गर्नु पर्यो। चौथो नम्बरमा आयो जीवनशैली परिवर्तन गर्नु पर्यो। जीवनशैली परिवर्तन गर्ने भनेको सागसब्जी फलफुल धेरै खाने, चिल्लो बोसो कम गर्ने, नुनको मात्रा कम गर्ने, सकेको एक्सर्साइज गर्ने। साधारणतः हामी के भन्छौँ भने 30 देखि 45 मिनटको पर डे हप्तामा 5 दिन भन्छौँ। यो चाहिँ अलिक छिटो छिटो गरेर हिँड्ने होइन, यी किसिमको एक्सर्साइज। तर अब फेरि हृदयघात भएर मुटुलाई एकदमै धेरै हानि गरेछ भने उसले धेरै हिँड्न सक्दैन, एकैचोटि उसले धेरै एक्सर्साइज गर्न थाल्यो उसलाई समस्या आउन सक्छ। त्यसैले हृदयघात भइसकेको मान्छेले चाहिँ सम्पूर्ण कुरा जे जे गर्नुपर्ने हो, कति लेभलको एक्सर्साइज गर्ने, कस्तो खानपिन खाने, कसरी फर्दर अगाडि बढ्ने भन्ने कुरा चाहिँ उहाँलाई उपचार गरिरहेको चिकित्सकले बाहेक अरूले उहाँको सम्पूर्ण डकुमेन्ट नहेरिकन सबै कुरा भन्न सक्दैन। तर अघि मैले भनेका केही पोइन्टहरू चाहिँ त्यस्ता मान्छेहरूलाई भविष्यमा हृदयघात हुन नदिनको लागि, बचाउनको लागि चाहिँ सहयोगी हुन सक्छ। यो के गर्नु हुँदैन भन्ने कुरामा त यस्तो हो, पहिलो नम्बरमा एक नम्बरमा हृदयघात भइसकेपछि एक नम्बरमा डाक्टरको सल्लाह अनुसार औषधि उपचार गर्ने एक नम्बर भयो। दोस्रो नम्बर जीवनशैलीको परिवर्तन गर्ने, हैन। तेस्रो नम्बरमा खानपिनमा सावधानी अपनाउने। अब के गर्नु हुँदैन भन्ने कुरा रह्यो भने जाँड रक्सीको सेवन गर्नु भएन, चिल्लो पदार्थहरू धेरै खानु भएन, हैन, सकभर त तारेको भुटेको खानु नै भएन, बोसोयुक्त खानेकुरा खानु भएन, चिन्तायुक्त जीवनशैली बिताउनु भएन र डाक्टरले भनेको सल्लाहदेखि बाहेकका कामहरू चाहिँ गर्नु भएन। जस्तै डाक्टर साहबहरूले जे गर्नु हुँदैन भन्नुहुन्छ, उसको मुटुको अवस्था हेरेर, हृदयघात भइसकेपछि उसको मुटुको अवस्था हेरेर ती कुराहरू गर्नु भएन। एकचोटि हृदयघात भइसकेपछि अर्कोचोटि हृदयघात नहोस् भन्नको लागि हामीले गर्नुपर्ने कुरा भनेको उहाँलाई चिकित्सकले दिएको औषधिहरू नियमित रूपमा खानु पर्यो। दोस्रो नम्बरमा जीवनशैली परिवर्तन गर्नु पर्यो। मैले अघि पनि भने, नुन कम खाने, चिल्लो बोसोको सेवन कम गर्ने, सागसब्जी फलफुलको सेवन बढाउने, उच्च रक्तचाप, मधुमेह र उच्च कोलेस्ट्रोललाई कन्ट्रोल गर्ने, नियमित व्यायाम गर्ने, चिन्तायुक्त जीवनशैली नबिताउने, यति कुरा चाहिँ उहाँले गर्नु पर्यो अर्कोचोटि हृदयघात नहुनको लागि।